हेलो साथीहरू, welcome back to my channel. साथीहरू के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला सबैजना। आज पनि अर्को एउटा भिडियोको साथमा उपस्थित भइसकेको छु। म यतिखेर चाहिँ म मेरो आफ्नै घरमा छु, यता जडीबुटी। अब चाहिँ म ट्याक्क बाहिर निस्कने बेला भइसकेको छ। यहाँभन्दा अगाडिका भिडियोहरू छुट्टै किसिमको ब्लगहरूमा देख्नुहुन्थ्यो भने आजबाट मैले नयाँ ब्लग स्टार्ट गरिसकेको छु। यसमा चाहिँ म हजुरहरूलाई आजको दिनभरिको मेरो कामको बारेमा देखाउन चाहन्छु। र साथीहरू, यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सर्लक्क लगाएर सब्सक्राइब गरिदिनु होला र एक लाइक पनि दिनु होला है। अनि
फाइनल साथीहरू, पहिलो राइड पनि कम्प्लिट भइसकेको छ। 185को राइड थियो, त्यो कम्प्लिट भइसक्यो। अब दोस्रो राइड पनि आइसकेको छ, बेसी गाउँ दुबाकोट। म पहिलो राइड चाहिँ मैले नरेफाँटबाट दुबाकोट आएको थिएँ। अर्को दुबाकोट बेसी गाउँबाट चाहिँ अर्को राइड आइसकेको छ। 145को राइड हो यो। दोस्रो राइड पनि समाप्त। म बिहान गरेको थिएँ। बिहान लगभग 4 घन्टा काम गर्दाखेरि 711 रुपियाँ मेरो बचत छ। 824 रुपियाँ कमाएको थिएँ। र अर्को कुरा भनेको त्योभन्दा पछाडि खाना खान गएको थिएँ अनि मैले त्यसभन्दा पछाडि अरू अफलाइन गरेको छु। आज लगभग लगभग 2000 एभरेजमा 2000 रुपियाँको कमाइ भएको छ। र म अहिले यतिखेर घडीमा भन्नुपर्दा ठ्याक्कै चाहिँ 8:45 भएको छ। यतिखेर म सामाखुसी एरियामा छु र म अब यहाँबाट जडीबुटी जाने टिप खोजिरहेको छु। यहाँबाट उता पाएँ भने पाएँ, पाएन भने खाली नै भए पनि फर्किनुपर्छ घरमा, होइन। अब म यहाँबाट निस्कन्छु साथीहरू। लाइट अन भइसक्यो बाइकको, म स्टार्ट गरेँ र यहाँबाट अगाडि बढिरहेको छु। म आज यताबाट जाने सोच गरिरहेको छु। सोह्रखोटे हुँदै हुँदै निस्कन्छु होला। गोङ्गबु आवास क्षेत्रभित्रबाट म निस्किरहेको छु साथीहरू। टिप पाएँ भने पाइहाल्यो, पाएन भने चाहिँ म खाली नै भए पनि जडीबुटीसम्मको यात्रा गर्नेछु। र साथीहरू आज अलिकति तनाव इन्ट्रेस्टमा पनि छु म, किनभने म यता गौशाला चाबेल चाहिँ टिप लिएर आइरहेको थिएँ क्या साथीहरू। हो त्यो बेलामा चाहिँ ठ्याक्कै गौशालाको त्यो यो हाम्रो सेतो लाइन छ नि, सेतो लाइनमा टच गरेर गुडेको भएर मलाई चाहिँ ट्राफिकले ठ्याक्कै रोकेर यस्तो फाइन हान्दै यार, 2 दिन कमाएको पैसाले पनि तिर्न नसक्ने गरी हानिदिइसक्यो फाइन। हेर्दै जाउँ, अब फाइनको पैसा त तिर्नै पर्छ, कतिन्जेल हुन्छ भन्ने कुरा हो। एक हप्ता त म तिर्न सक्दिनँ किनभने कमाइ छैन अहिले। आज पनि त्यतिकै भयो। म यहाँबाट अगाडि निस्किसकेँ साथीहरू, गोङ्गबु आवास क्षेत्रभन्दा बाहिर निस्किसकेँ र अब म यहाँबाट सिधै सोह्रखुट्टे नजिकबाट लैनचौर निस्कन्छु। र लैनचौर हुँदै हुँदै चाहिँ सकेसम्म कोटेश्वर भक्तपुर जाने टिप एकजना त खोज्नै पऱ्यो, खाली नै त के जानु, कामै यही भएपछि काम त गर्नु परिहाल्यो। साथीहरू अब तैपनि अनलाइन त बसेको छैन, भयो भने मान्छे कहीँ भेट्यो भने मैले सोधेर भए पनि बोकेर जान्छु, किन अफलाइन भए पनि गर्नुपर्छ, अनलाइनै मात्र गरेर नि हुँदैन, कहिलेकाहीँ अफलाइन पनि हालिदिनुपर्छ। साथीहरू रेगुलर रूपमा भिडियो गऱ्यो भने चाहिँ भिडियो गर्न मन लाग्छ या काम गर्न मन लाग्छ होइन। अनि त्यसपछि भनेको रेगुलर अलिकति टाइम ग्याप हुने बित्तिकै ज्यानले अल्छी मानिहाल्छ क्या। अनि त्यो बेला चाहिँ भिडियो गर्न पनि जाँगर लाग्दैन, काम गर्न पनि जाँगर लाग्दैन साथीहरू। के गर्ने के गर्ने, 500-600 रुपियाँ कमायो अनि चुप लाएर बस्यो, यस्तो पाराले त जिन्दगी चल्दैन हो। काम गर्नु छ भने चाहिँ एकदम लगाव दिएर काम गर्नुपर्ने हुन्छ। त्यतिखेर ठ्याक्कै यो चाहिँ वान वे हो, यो वान वेको बाटोमा म छिरिसकेको छु साथीहरू। र यो वान वेको बाटोबाट एकैचोटि लैनचौर निस्किन्छु। लैनचौरबाट अगाडि आज शनिबार टिप नपाउन पनि सक्छ उता जाने, तैपनि।
पनि म खोज्ने कोसिस गर्नेछु। म एकैचोटि जमल पुगेर मात्र वेट गर्छु कि जमलबाट मान्छे पाउन सक्छ। जमल एरियातिर चाहिँ हुनसक्छ, कमसेकम त्यहाँ एकजना मान्छे भेट्यो भने नि 100 नै रुपियाँ मात्रको ट्रिप पाइयो भने पनि त केही यहाँदेखि उहाँसम्म पुगेको पेट्रोल भाडा त उठ्छ नि साथीहरू, खालि कि के जानु भन्ने कुरा हो। यतिखेर म ठ्याक्कै केशर महल आइपुगेँ। यो चाहिँ भनेको ठमेल छिर्ने बाटो भयो। यहाँ जमलमा एकैछिन वेट गरौँ, तैपनि कोही मान्छे पाउन सक्छ। हेलो, आजलाई टिप पाइएन है। अब यत्तिकै खाली नै म लगभग लगभग 7 किलोमिटरदेखि 10 किलोमिटरसम्मको यात्रा गरिरहेको छु। फर्किने बेलामा 9 बजिसक्यो, 9 बजे त टिप पाएन मैले यहाँ होइन। अब यो काठमाडौँ मात्र भनेर आउँछ, कहाँनिरको लोकेसन नउठाइकन थाहा हुँदैन, अन्त्यको पऱ्यो भने के गर्ने भनेर मैले यो पनि पिक गरिनँ। यसको लागि चाहिँ सरी, मैले आएको रिक्वेस्टहरूलाई चाहिँ सबैलाई स्किप गरिरहेको छु। र अब सरासर म जडीबुटी जाँदैछु साथीहरू। जडीबुटी घर जानु छ, आज शनिबार, अफिस लाग्ने टाइमहरू अरू बार भएको भए चाहिँ बरु अलिक पाउँथ्यो होला। आज शनिबार खास इन्जोय गर्ने टिमहरू मात्र पाउँछ। अब त्यति मैले यो गरिनँ, घरमा पनि अलिकति समस्या हुन्छ, म धेरै बेर वेट गरिनँ यतातिर। म सरासर जडीबुटी जाँदैछु र म अहिले यतिखेर रत्नपार्कबाट अगाडि लागिसकेँ। अब हुँदै हुँदै यहाँबाट भद्रकाली निस्केर सिंहदरबार हुँदै हुँदै म सबै भिडियोहरू देखाउन चाहन्छु। अब जति रिक्वेस्ट आउँछ सब स्किप हो साथीहरू, आजलाई स्किप हो। अब किनभने टाइम छैन मसँग, मेरो भनेको दिनभरि काम गर्ने हो, म रातिको काम गर्दिनँ, रातिको काम गर्ने साथीहरू नै हुनुहुन्छ, उहाँहरूले रिक्वेस्ट एक्सेप्ट गर्नुहुन्छ। आज चाहिँ मैले भनेको यति नै हो। अन्धकार छ साथीहरू, सिंहदरबार अगाडि आइसकेको छु म, भद्रकालीबाट ट्याक्क अगाडि लागेँ। र अब यो एरिया पनि हेर्नुहोस्, यस्तो दामी देखिन्छ, खुल्ला बाटो, त्यो पोलमा लाइटहरू बलिरहेको छ। अब धेरै अनुभवी भ्लग गर्न त म त्यति अनुभवी त होइन, भर्खर भर्खर सिक्दैछु। कस्तो हुन्छ जस्ताको जस्तै कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनु होला साथीहरू। सर्वोच्च अदालतभन्दा अगाडिको बाटो कस्तो अन्धकार के, अन्त चाहिँ उज्यालो बनाउँछ नि, सर्वोच्च अगाडि चाहिँ उज्यालो बनाउनु पर्दैन भने है के हो यार यस्तो। अन्त चाहिँ झिलिमिली बत्तीहरू हालेको हुन्छ, यहाँ चाहिँ छैन। माइतीघर मण्डला। अब यहाँबाट चाहिँ झन् एकदम दामी बाटो चाहिँ लाइटहरू देखिन्छ। यहाँ त विदेशको बाटो जस्तै लाग्छ क्या मलाई, जाम नहुने भयो भने चाहिँ, तर जाम हुन्छ बेला बेलामा, त्यही चाहिँ अलिक समस्या छ। यता हेर्दै साथीहरू कोटेश्वर चोक आइसक्यो।